Hello guys, welcome to my another vlog. यो चाहिँ हो यता पर्वत र बागलुङलाई जोड्ने एसियाकै सबैभन्दा लामो पुल। यो पछाडि देख्न सक्नुहुन्छ। यहाँबाट यो चाहिँ 565 66 कति मिटर चाहिँ लामो रहेछ पुल चाहिँ। ठिक छ, आउनुहोस्। यो पुललाई हिँडेर पार गर्दा चाहिँ ठ्याक्कै कति मिनट लाग्दो रहेछ, अनकट भिडियो एकचोटि ठ्याक्कै यताबाट उतापट्टि जान चाहिँ कति टाइम लाग्छ यो चाहिँ म तपाईँहरूलाई देखाउँछु, अनि कस्तो देखिन्छ त्यो चाहिँ म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है त। यो चाहिँ फेसबुकको लागि सर्ट भ्लग हो। So comment, like, share, like चाहिँ गरिदिनु होला। अनि फेसबुकमा यस्तै यस्तै अरू भ्लगहरूको लागि पनि यसो सबैजनाले फलो चाहिँ गरिदिनु होला। यो चाहिँ भयो, म चाहिँ अहिले चाहिँ यता पर्वतमा छु भने यो पुल कट्न बित्तिकै चाहिँ उतापट्टि चाहिँ हाम्रो बागलुङ सुरु हुन्छ। Let's see, हेरौँ यो पुललाई चाहिँ हिँडेर जाँदा चाहिँ ठ्याक्कै कति मिनट लाग्दो रहेछ, एक मिनट पनि स्किप नगरेर है त। Let's go. यो चाहिँ फर्स्ट स्टेप भइहाल्यो, यहाँबाट जाउँ है त। Let's see, साह्रै धौ चाहिँ साह्रै धौ हुन्छ, तर यो भिडियो पुल चाहिँ पुरा ओभरअल्ली हेर्नलाई चाहिँ let's see, हेरौँ कति मिनटमा पुगिँदो रहेछ। धन्नै मलाई त 10 मिनट लाग्ला हौ यो चाहिँ कट्नलाई। यो रहेको छ, यो चाहिँ काली गण्डकी भइहाल्यो। राम्रो साह्रै तल चाहिँ खोलाहरू तल। यहाँबाट यो यसरी बाई रोड जाने बेला चाहिँ बाइकमै पनि 5 मिनट लाग्छ, तर अब हिँडेर चाहिँ कति मिनटमा पुगिन्छ भन्ने कुरा हो। यहीँबाट त्यहाँनिर चाहिँ ड्राइभिङ सेन्टर रहेछ। यो बाटोमा चाहिँ, यो बाटो चाहिँ कोरिडोरको बाटो भइहाल्यो। Let's see. तर यो भ्लग चाहिँ युट्युबमा पनि आउँछ, युट्युबमा पनि यसो हेर्नु होला सबैजनाले। तर साह्रै उचाइमा छ यार, यो त लास्टै उचाइमा छ भनेको। ए तल हेर्नु त, हिँड्दा हिँड्दा त धौै हुन्छ भने। अघि चाहिँ म आउन चाहिँ उता बागलुङ साइडबाटै आएको, तर उताबाट चाहिँ भिडियो बनाएन, यता फर्किने बेला चाहिँ बनाउँदैछु। दाइ एक्सर्साइज भइरहेछ। ल ल ल, यहाँबाट भ्यूहरू पनि बबाल देखिन्छ। यहाँ माथि चाहिँ हेर्नुहोस्, यहाँ माथि धौलागिरी हिमाल चाहिँ मस्त देखिरहेको छ। यो चाहिँ धौलागिरी हिमाल भयो। माथिबाट भ्यू चाहिँ बबालै देखिन्छ, राम्रो देखिन्छ जे होस्। यता माथि पहाडहरू भइ नै हाल्यो। यो चाहिँ पर्वत भयो। यो चाहिँ माथि देखिरहेको चाहिँ धौलागिरी हिमाल। तल यो चाहिँ अब डाइरेक्ट खोलै भइहाल्यो। 3 मिनट हुन थाल्यो हिँडेको, अझै म आधी पनि पुगेको छैन, तर खोला छ। यो माथि देखिने चाहिँ यो चाहिँ बागलुङ है। यो चाहिँ यतापट्टि पुरै यो बागलुङ बजार हो। यो चाहिँ यहाँनिर यो यतातिर चाहिँ कुस्मा सुरु भयो। अब यो चाहिँ तल यो भएको ठाउँलाई चाहिँ यसलाई मालढुङ्गा भन्छ। मालढुङ्गाको माथि छ है यो पुल चाहिँ। यसो घुम्न आउने बेलामा चाहिँ हेर्नु होला यो पनि ठाउँहरू साह्रै एकदम रमणीय रमणीय ठाउँ छ। ठाउँ चाहिँ यो पुरै सल्लाघारी। ल ल ल ल ल ल हावा चाहिँ मस्तको चल्छ फेरि यहाँ चाहिँ। यो चाहिँ पारि पहाडहरू यस्तो खतरा राम्रो छ जे होस्। पहाडको तलबाट ट्याक्कै हाइवे मजाले निस्किरहेको छ। यो चाहिँ एसियाकै सबैभन्दा लामो र एसियाकै सबैभन्दा अग्लो ठाउँमा बनेको पुल हो होइन। झोलुङ्गे पुल मध्येमा चाहिँ सबैभन्दा हाइएस्ट लङ्गेस्ट पुल पर्छ यो चाहिँ। यस्तो ब्रिज वाइज चाहिँ उता के अरे दाङमा अथवा के अरे राप्ती नदीमा सबैभन्दा लामो पुल, यो झोलुङ्गे पुलमध्ये चाहिँ सबैभन्दा लामो पुल चाहिँ यो हो। राम्रो छ। उतापट्टिबाट आउँदा चाहिँ त्यहाँ ठ्याक्क उसमा चाहिँ welcome to Baglung लेखेको वाला बोर्ड पनि थियो, तर यता देखाउन मिलेन अलिकति, यतापट्टिबाट चाहिँ नदेखिँदो रहेछ। फोटो खिच्ने मान्छेहरूको भिडभाड चाहिँ साह्रै छ भनेको यहाँ चाहिँ। पुलमा आएर मजाले फोटोसोटोहरू खिचिरहेको छन् सबै मान्छेहरू। ल ल ल ल मान्छेको फ्लो चाहिँ त्यो धेरै नै हुने रहेछ यो पुलमा चाहिँ हेर्दाखेरि चाहिँ मजाले धेरै मान्छेहरू आउनुहुँदो रहेछ। जे होस् राम्रै पर्यटकीय स्थल भएको छ यता। यहीँ नजिकै फेरि अर्को बागलुङको एउटा प्रसिद्ध मन्दिर पनि छ, त्यसले गर्दाखेरि त्यो मन्दिर हेर्न आउने मान्छेहरू प्रायः जसो यो पुल हेर्न पनि आउनुहुँदो रहेछ। ठिक छ, ओभरअली जे होस् हाम्रो यो धौलागिरी चाहिँ मस्त धेरै नै राम्रो देखिन्छ यहाँबाट चाहिँ। हिँड्दा हिँड्दा साह्रै थकाइ लाग्यो भने यो यता वारी र पारी गरेर सिधै 1 किलोमिटरभन्दा धेरै हिँड्यो आज एउटा पुलमै मात्रै, ब्रिजमै मात्रै। अब त सकिनै लाग्यो, थोरै नै बाँकी छ। अब भिडियो चाहिँ फाइनल्ली उता हाम्रो पर्वतबाट सुरु गरेको उता बागलुङमा आइपुग्यो, बागलुङ पुगिसक्यो भनौँ। अब चाहिँ के हेऱ्यो त्यस्तो के हिँड्यो हो। फोटो चाहिँ मस्त होइन, अङ्कल पुरा फोटोसुट हान्दै हुनुहुन्छ यहाँ चाहिँ। फाइनल्ली अबको 1 मिनटमा उतापट्टि पुगिन्छ है। अब पुल क्रस हुनेवाला छ। अलमोस्ट तपाईँको 10 मिनट लाग्दो रहेछ एउटा पुल चाहिँ यतापट्टिबाट उतापट्टि क्रस गर्नको लागि चाहिँ ठ्याक्कै 10 मिनटै लाग्यो भनौँ। ल यो चाहिँ अब बागलुङ नै हो है यो चाहिँ। ल यो फाइनल लुक है अब चाहिँ यो यहाँबाट। ल फाइनल्ली पर्वतबाट यतापट्टि बागलुङमा आइपुगेँ। अब चाहिँ यहाँबाट निस्किँदैछु। This is the exit point. Okay, thank you so much for watching. So like comment गरेर चाहिँ सपोर्ट गरिदिनु होला। यस्तो धन्यवाद। बाँकी चाहिँ अर्को कुनै यस्तै ठाउँको भिडियो लिएर आउने नै छु। तबसम्मको लागि हस् त, बाई बाई।